दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एमालेको 11औं महाधिवेशनको आज दोस्रो दिन, आजबाट बन्द सत्र सुरु हुँदैछ र नयाँ नेतृत्व चयनको प्रक्रिया पनि आजबाट सुरु हुँदैछ। नेकपा एमालेको यो 11औं महाधिवेशनको उद्घाटन सत्र कस्तो रह्यो र यो एमालेमा नयाँ नेतृत्व या भनौँ नयाँ कार्य समिति कस्तो आउँछ, यी सबैको चासोको विषय बनेको छ र मूलत आज हामी यिनै विषयमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेकपा एमालेका नेता राम दङ्गाल, जो नेकपा एमाले खोटाङको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले आज हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद। तपाईँको लोकप्रिय टेलिभिजन प्राईम टेलिभिजन मार्फत सबैलाई म हार्दिक नमस्कार, बिहानीको गुड मर्निङ भन्न चाहन्छु।
एकदमै। अब यहाँहरूको 11औं महाधिवेशनको उद्घाटन सत्र पनि हामीले हेऱ्यौँ। आजबाट तपाईँहरूको बन्द सत्र सुरु हुँदैछ। पहिला यति जानौँ, यो उद्घाटन सत्र कस्तो रह्यो र तपाईँहरूको उपस्थिति तपाईँहरूलाई नै कस्तो लाग्यो?
नेकपा एमाले को 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह यो कस्तो रह्यो भनेर मैले भनिरहनु पर्दैन। खुला किताब दुनियाँले देखेको, हिजो तपाईँहरूका टेलिभिजनका पर्दाहरूमा आएको र देश दुनियाँले देखेकै विषय हो। नेकपा एमाले भक्तपुरको सल्लाहगारीमा 2 लाख मान्छेको क्षमता भएको भन्ने छ। त्यो मञ्च भरिभराउ गरेर वरिपरि सल्लाहगारी र सृजनानगरका वरिपरि मान्छे नै मान्छेको जनसागर ओह्राल्यो र भव्य समारोहका बीचमा नेकपा एमालेको उद्घाटन अधिवेशनको उद्घाटन सत्र हिजो सम्पन्न भयो र आजबाट हामी बन्द सत्रमा छौँ।
उपस्थिति के 20-25 हजार थियो?
20-25 हजार चाहिँ 4-5 6-7 पल्ट गन्दा 20-25 हजारले भ्याउँछ। 25 चौको 100, त्यसलाई 8 पल्ट गन्दाखेरि त्यति उपस्थिति थियो, 2 लाख मान्छेको उपस्थिति थियो।
2 लाख थियो।
अब मैले हेरेँ केही मिडियाहरूमा, केही मिडियाहरूले फेक त्यो के भन्छ नक्कली मास बनाएर हालेको पनि देखियो। केही सञ्चार माध्यमहरूले जो एमालेप्रति अत्यन्त पूर्वाग्रही छन् तिनीहरूले चाहिँ मान्छे आउनुभन्दा अगाडि र मान्छे समापन भइसकेपछि चाहिँ क्यामेराले खिचेर पनि हाले। तर मान्छेले अतिवादी हुनु हुँदैन, यथार्थ चिज हो जे हो त्यो स्वीकार्नुपर्छ। र नेकपा एमाले 1 लाख माथि 1देखि 1.5 लाखसम्म मान्छेहरू चाहिँ हिजोको सभामा उत्रे
तर त्यो गलत सन्देश दिने काम त एमालेका नेताहरूले पनि गरे। एआई निर्मित फोटोहरू पनि सार्वजनिक गरे नि, ओ एमालेको भिड सल्लाहगारीमा भनेर, तर त्यो फोटो गलत थियो।
होइन। अब त्यो जसले दियो, म भन्छु मैले दिएँ भने पनि, कृष्ण सरले दिनुभयो भने पनि, म एमालेको मान्छे हो नि, मैले दिएँ भने पनि म असल होइन, त्यो राम्रो कुरा होइन।
त्यस्ता काम किन गर्ने?
जसले सुकै दियोस्, म व्यक्तिमा जान चाहन्न। तर सञ्चार माध्यमहरूलाई पनि म तपाईँहरूले पूर्वाग्रही बन्न आवश्यक छैन। आज तपाईँ यहाँ टेलिभिजन चलाइरहनु भएको छ, मेरा मनका कुरा यहाँ चाहिँ राख्न दिइरहनु भएको छ। आज देशमा जुन स्वतन्त्रताको उपयोग गर्नु भएको छ त्यसका निम्ति त यो मुलुकका राजनीतिक दलहरूले तपाईँ हामीले त धेरै लडेका छौँ, धेरै त्याग तपस्या र बलिदानपछि यो चिजहरू प्राप्त भएको छ। त्यस कारणले एमालेप्रति मात्रै होइन, कुनै प्रति पूर्वाग्रह हुनु राम्रो कुरा होइन। त्यस कारणले यो परिस्थितिमा, अहिलेको यो जटिल राजनीतिक परिस्थितिमा नेकपा एमाले मात्रै एउटा यस्तो राजनीतिक शक्ति हो। भर्खरै वडा तहसम्म, म त खोटाङबाट आएको, एउटा वडामा 500सम्मका जुलुस निकाल्यौँ हामीले। किन सर तपाईँहरू म त फेसबुकमा साथी छौँ, आवश्यक पर्छ भने म ती पनि हालिदिउँला।
ठिक छ, त्यो हेरौँ। तर तपाईँहरूको यो महाधिवेशनमा यो प्रमुख दलका शीर्ष नेताहरूको उपेक्षामा पर्यो कि देउवालाई निम्तो दिनुभएको थियो आएनन्, प्रचण्डहरूलाई दिनुभएको थियो आएनन्, शीर्ष नेताहरू कोही आएनन्, दोस्रो तेस्रो तहका नेताहरू पठाए।
होइन,
एमालेलाई उनीहरूले नजरअन्दाज गरे जस्तो, मान्यता नदिए जस्तो, होइन, त्यो देखिएन।
मलाई त्यस्तो लाग्दैन। किनभने शेरबहादुर देउपा आफै अलिकति बिरामी हुनुहुन्छ, उपचारबाट भर्खर आउनु भएको छ, कार्यवाहक सभापति आउनुभयो पूर्णबहादुर खड्का आउनुभयो, पार्टीकै सभापति आउनु त्यो इग्नोर गरेको मलाई यस्तो लाग्दैन।
पूर्णबहादुर
अब जहाँसम्म अहिले विभिन्न पार्टी मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी छ। अब उहाँहरू अहिले एकता सभामा व्यस्त हुनुहुन्छ। हिजो उहाँहरू चाहिँ आफ्नै कार्यक्रममा भएको कारणले गर्दाखेरि देव गुरुङ आउनुभएको होला भन्ने मलाई लाग्छ, हैन। अब एमालेलाई इग्नोर कसैले गरेर इग्नोर हुन्छ र? कसैले इग्नोर गरेर इग्नोर हुँदैन। मदन भण्डारीले को शब्दमा भन्ने हो भने हाम्रा महान देवता भनेका नेपाली जनता हुन्। तिनले इग्नोर गरे भने हामीले केही गर्न सक्दैनौँ। त्यसकारण नेपाली जनताको आस्थाको केन्द्र अहिले पनि नेकपा एमाले हो र देशभरि यो प्रतिगमनका विरुद्ध ठाडो शिर गरेर ओडादेखि राजधानीसम्म यसका विरुद्ध सडकमा आउने र यो अवैधानिक सरकार हो र यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने आँट गर्ने पार्टी नेकपा एमाले हो। त्यसकारण अन्य राजनीतिक दलहरूले जो यो आजसम्म लोकतन्त्रका निम्ति लडे, राणा शासनका विरुद्ध लड्यौँ एकताबद्ध भएर, 62-63 सालको जनआन्दोलनमा, 46 सालको आन्दोलनमा, 36 सालको आन्दोलनमा तिनै राजनीतिक दलले एमालेलाई इग्नोर गर्छन् या गर्नुपर्छ भन्ने मलाई लाग्दैन र गरेका छन् भन्नेमा म विश्वास गर्दिनँ। त्यसकारण गरेका छैनन्। हिजो नेताहरू नभएर जो छन् ती आए, यसरी बुझिदिनुपर्छ।
ठिक छ। अब तपाईँहरूको आजबाट बन्द सत्र सुरु हुँदैछ, के छ प्रक्रियाहरू?
हिजो हामीले उद्घाटन सत्र सम्पन्न गऱ्यौँ। हाम्रा पाहुनाहरूले यो अधिवेशनलाई शुभकामना दिनुभयो। अब आजबाट हामी राजनीतिक काममा लाग्यौँ, आफ्नो आन्तरिक काममा लाग्यौँ। अस्ति भर्खरै हाम्रो विधान अधिवेशन सकियो। हामीले विधान अधिवेशनमा विधानलाई मिलाउने कुरा गरेका छौँ। अब कतिपय कुरा मिलेनन् भने यहाँ पनि हामी मिलाउन सक्छौँ, किनभने हाम्रो पार्टीको सबैभन्दा सर्वोच्च निकाय राष्ट्रिय महाधिवेशन हो। एमाले एउटा लोकतान्त्रिक पार्टी हो। अरू कतिपय पार्टीहरू कैयौँ वर्षसम्म अधिवेशन महाधिवेशन गर्दैनन्। नेकपा एमाले राजाको शासनको बेलामा होस् कि पञ्चायती शासनको बेलामा होस् कि जस्तासुकै सङ्कटहरूमा पनि आफ्ना नियमित गतिविधिहरू गरिरहन्छ। त्यसकारण हामी 5 वर्षमा गर्नुपर्ने अधिवेशन हामी 5 वर्ष पुग्नुभन्दा अगाडि नै गरिरहेछौँ। अब हामी के गर्छौँ, कतिपय चिजहरू अझै हामी विधान संशोधन गर्न सक्छौँ। अस्ति विधान अधिवेशनमा गऱ्यौँ हामीले अलिकति
तपाईँले भन्न खोजेको कुरा के हो? अब तपाईँहरू नेतृत्व चयन प्रक्रियामा जाँदै हुनुहुन्छ। अस्ति नै सचिवालय बैठक बसेर विधान संशोधनको प्रस्ताव त्यहाँ असफल भइसक्यो। अब फेरि विधान संशोधन गर्न सक्छौँ भनेर के भन्न खोजे?
होइन महाधिवेशन सर्वोच्च निकाय होइन, सचिवालयमा भएन होला। केन्द्रीय कमिटीले विधान संशोधन गरौँ भन्यो, महाधिवेशनका प्रतिनिधिले गरौँ भन्यो भने केन्द्रीय सचिवालयभन्दा ठुलो हो नि त त्यो, केन्द्रीय कमिटीभन्दा पनि ठुलो हो, सबैभन्दा सर्वोच्च निकायमा होइन,
अनि एउटा कुरा तपाईँले बहसलाई चर्काउन थाल्नुभयो। अब अस्ति नै तपाईँहरूको विधान अधिवेशन भयो होइन, अनि विधान अधिवेशनमा तपाईँहरूले जे जे निर्णय गरिसकेपछि 3 महिना नबित्दै तपाईँलाई विधान संशोधन किन गर्नु पर्यो?
सरकार छैन भयो, अहिले आवश्यकताले गर्न पनि सकिन्छ।
के आवश्यकता आयो?
मैले भने फेरि यो कृष्ण सर यस्तो नबुझ्नु होला, अहिले एमालेको विधान संशोधन भइहाल्ने रहेछ त्यहाँ, होइन? त्यहाँ चाहिँ अस्ति विधान अधिवेशनले गरेका कुरा चाहिँ पुरै तोडर मोडर हुने रहेछन्, यो अर्थमा नबुझ्नु होला। तर मैले भन्न मात्रै खोजेको के हो भने राष्ट्रिय महाधिवेशनले अस्ति विधान अधिवेशनले गरेका कतिपय कुराहरू परिवर्तन गर्न चाह्यो भने सक्छ है भनेको, मैले अधिकारको कुरा मात्रै गरेको, अहिले परिवर्तनै गरिहाल्छ तपाईँको चाहिँ अस्ति।
तपाईँ यो महाधिवेशनमा नेतृत्वको निम्ति केपी शर्मा ओलीलाई समर्थन गरिरहनु भएको छ?
यस्तो
तपाईँ फेरि केपी शर्मा ओली अध्यक्ष हुन् भन्ने चाहनुहुन्छ?
कृष्ण सर, हामी
विधान संशोधनको वकालत गर्दा त्यही लाग्यो मलाई।
होइन विधान संशोधनको वकालत मैले विधान संशोधन हुनैपर्छ, यो गर्नुपर्छ मैले भनेको होइन। तर एमालेमा के छ भने तपाईँको चाहिँ धेरै नेताहरूको यो धेरै नेताहरू भएको पार्टी हो यो। अहिले तपाईँले खोटाङ जिल्लाबाट एमाले राम्रोसँग चलाउनु पर्यो भन्नु भने म 50जना मान्छे निकालिदिन सक्छु।
तपाईँ कुन प्यानलको हो ल भन्नुहोस्? केपी शर्मा ओली प्यानलको हो कि ईश्वर पोखरेल प्यानलको हो? अहिले
अब यस्तो तपाईँहरूले एमालेका नेताहरूलाई किताबन्दी नगरिदिनुहोस् है, पत्रकारहरूले गर्ने नगरिदिनुहोस्।
हामीले गर्नु परेको छ र हामीले गरेका छौँ र हामीले गरेका छौँ र
हामी यो बेला सुन्नुहोस्, म भन्छु, म सबै राजनीतिक दललाई भन्छु, यो बेला गुटफुट गर्ने बेला होइन। आन्तरिक एकतालाई सुदृढ गर्ने, मुलुक प्रतिगमनतर्फ गइरहेको छ त्यसलाई सच्याउने, हाम्रा गुमेका अधिकारहरूलाई फिर्ता ल्याउने र मुलुकलाई अग्रगमनतर्फ लाने अहिले राजनीतिक दलको कार्यदिशा त्यो हुनुपर्छ।
यो कुरो त तपाईँहरूले आफ्नो अध्यक्षलाई सम्झाउनु पर्यो, आफ्नो वरिष्ठ उपाध्यक्षलाई सम्झाउनु पर्यो।
त्यसकारणले हामी
तपाईँका हिजोका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 40 बुँदे पेपर त्यहाँ दिनुभएको छ। त्यो 40 बुँदे उहाँको प्रतिवेदन जे छ, प्रस्ताव जे छ, त्यो प्रस्तावमा केपी ओलीको राजनीतिक लाइन विरुद्ध कुराहरू उल्लेख गरिएको छ। केपी शर्मा ओलीले ईश्वर पोखरेलका बारेमा आफ्नो अभिव्यक्ति दिँदै के भन्नुभयो? सुशीला कार्की प्रधानमन्त्री जे चाहनुहुन्छ ईश्वर पोखरेल त्यही चाहनुहुन्छ। यो भनेको मलाई आयोगमा लगेर बयान दिलाउने हो, मलाई थुनाउनु खोज्ने हो। अनि चाहिँ तपाईँहरूको कित्ताबन्दी भागबन्दी हामीले गरिरहेका छौँ।
होइन, मलाई बोल्न दिनु न, वाक्य पुरा गर्न दिनु। अहिले भनेको हामी जस्ता कार्यकर्ताले पार्टीलाई एकताबद्ध बनाउनुपर्छ भनेर हामी दबाब दिन्छौँ। आज बन्द सत्र सुरु हुन्छ। यो बेला केपी ओली र ईश्वर पोखरेलले चुनाव लड्ने र एक अर्काका विरुद्ध आरोप प्रत्यारोप गर्ने बेला होइन। हामी आजको दिन भनेको हामी महाधिवेशन प्रतिनिधिहरू सार्वभौम भएको दिन हो। हामी पार्टी सदस्यबाट निर्वाचित भएर आएका छौँ। त्यसकारणले यो सार्वभौम ठाउँमा अहिले तपाईँ कता लाग्नुहुन्छ होइन, हामी नेताहरूलाई एक ठाउँमा उभ्याउँछौँ। हामी त्यो अभियानमा छौँ।
सर्वसम्मतिमा चयन हुन्छ नेतृत्व?
किन हुँदैन?
को हुन्छ सर्वसम्मतिमा?
अहिले नेकपा एमालेको अध्यक्ष केपी ओलीको नेतृत्वमा विधानमा केही संशोधनहरू गर्नु परेछ भने त्यसलाई संशोधन पनि गरेर ईश्वर पोखरेल हिजो वरिष्ठ उपाध्यक्ष हो र आम कार्यकर्ताको चाहनाको कुरा हो, उहाँलाई त्यही राखेर अरू केही थपेर केन्द्रीय सदस्य पनि अलिकति बढाएर पार्टीलाई एक मना एकताका साथ लिएर जानुपर्छ भन्ने आम कार्यकर्ताको भावना छ। हामी यसको अर्थ
अब यसो हो, तपाईँ यो एकताको महाधिवेशन अथवा भनौँ सर्वसम्मतिमा नेतृत्व चयन गर्नुपर्छ, त्यो केपी शर्मा ओलीको नेतृत्वमा जाने हो। ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष अथवा अन्य कुनै पदमा राखेर भनेर जो तपाईँ उपाय निकाल्दै हुनुहुन्छ, ईश्वर पोखरेलको व्यवस्थापन मात्रै समाधान होइन।
सबैको व्यवस्थापन
ईश्वर पोखरेल त अगाडि छन्। विद्या भण्डारीको व्यवस्थापन कहाँबाट सुरु भएको हो यो विवाद?
अहिले त्यता नजानु न,
तपाईँको योगेश भट्टराईको व्यवस्थापन, अष्टलक्ष्मी शाक्यको व्यवस्थापन, युवराज गेवालीको व्यवस्थापन, सुरेन्द्र पाण्डेको व्यवस्थापन, कर्णबहादुर थापाको व्यवस्थापन, त्यहाँ त हजारौँ मान्छेहरू छन्। एउटा ईश्वर पोखरेलको कुरा हो र ईश्वर पोखरेल त टाउको मात्र हो।
त्यही भएर त म तपाईँ भन्दैछु त, होइन, म त्यही भएर त भन्दैछु त। अहिले हाम्रो अहिले तपाईँले लिनुभएका नाम लिनुभएका नेताहरू जिम्मेवारीमा हुनुहुन्न, अष्टलक्ष्मी शाक्य जिम्मेवारीमा हुनुहुन्न, युवराज ज्ञावली हुनुहुन्न, सुरेन्द्र पाण्डे हुनुहुन्न, 101 होनहार नेताहरू हुन् एमालेका, यी गहनाहरू हुन्, सम्पत्तिहरू हुन्। यो या त्यो नाममा कसैको तेज बोध गर्ने, कसैलाई अपमान गर्ने छुट छैन। त्यस कारणले सबैको व्यवस्थापन भनेको अब सबैको व्यवस्थापन गर्न केन्द्रीय कमिटी घटाएर पदहरू के अरे पदाधिकारी घटाएर सबैको व्यवस्थापन हुन्छ त?
हो। यसो हो भने तपाईँले यो मान्नु पर्यो, ठिक छ, यदि यसो हो भने तपाईँले यो मान्नु पर्यो कि हिजो विधान अधिवेशनमा हामीले पदाधिकारी सङ्ख्या घटाउने, केन्द्रीय कमिटी सङ्ख्या घटाउने जो निर्णय गऱ्यौँ त्यो गलत थियो भन्नु पर्यो।
हो, सबैको व्यवस्थापन गर्न
विधान अधिवेशनमा जे हामीले लगानी गऱ्यौँ, जो विधान अधिवेशनका प्रतिनिधिहरू आएर जे निर्णय गरे त्यो गलत थियो, हामीले गल्ती गऱ्यौँ भन्नु पर्यो तपाईँहरूले। त्यसपछि मात्रै तपाईँलाई विधान संशोधन गर्ने छुट छ।
होइन, परिस्थिति अनुसार विधान त हाम्रो पार्टीमा एक समय खोटाङ जिल्लामा पहिले हामी सचिवको प्रणालीमा थियौँ, हामी बहुपदीय प्रणालीमा थिएनौँ। नेकपा माले हुँदै एमाले भएको यो पार्टी सचिव सबै पार्टीको प्रमुख हुन्थ्यो। तपाईँलाई म बताउँछु, खोटाङ जिल्ला कमिटी 9 सदस्य थियो। कहिलेकाहीँ केन्द्रीय कमिटी हाम्रो चाहिँ 50-51 जनाको केन्द्रीय कमिटी थियो। भने समय अनुसार त्यसलाई परिवर्तन गर्दै जानु, त्यो पनि आफ्ना महाधिवेशनहरू मार्फत एउटा आधिकारिक फोरमबाट गर्दै जाने कुरा गल्ती होइन। समय अनुसार त्यसलाई परिमार्जन गर्ने हो।
होइन, समय अनुसार भनेको, परिस्थिति अनुसार भनेको तपाईँ सिधै ओलीको पक्षपोषण गरिलिनु भएको छ। केपी शर्मा ओलीलाई नेता व्यवस्थापन गर्न समस्या भएको छ। उनी यो महाधिवेशनमा ईश्वर पोखरेलसँग हार्दैछन्। अब आफ्ना नेता हिजो वरिष्ठ उपाध्यक्ष पद थियो त, ईश्वर पोखरेलसँग रिस उठेर खाइदियो पद।
होइन, यो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओली, केपी ओलीको नेतृत्वमा यो पार्टी अहिले चलिरहेछ। अनि केपी ओलीको पक्ष पोषण नगरेर मैले कसको पक्ष पोषण गर्नु त? केपी ओली हाम्रो पार्टीको नेता हो, अध्यक्ष हो। अनि त्यसपछि उहाँको नेतृत्वमा आज यो पार्टी चाहिँ अगाडि बढिरहेको छ। त्यस कारणले केपी ओलीप्रति श्रद्धा गर्ने, केपी ओलीप्रति सम्मान गर्ने भनेको के ईश्वर पोखरेलप्रति अपमान गर्ने हो र? त्यो त्यसरी बुझ्न मिल्छ र?
एउटा कुरा नेकपा एमाले अझ नेपालमा हामी के बुझ्छौँ भने वामपन्थीहरू, कम्युनिस्ट नेताहरू अध्ययनशील हुन्छन्, लेखपढ बढी गर्छन्, स्वाभिमानी हुन्छन्, बरु फुटेर जान्छन्, सम्झौता गर्दैनन्, होइन?
ईश्वर पोखरेल
तर तपाईँहरू कस्तो पार्टीको नेता कार्यकर्ता के? हिजो तपाईँहरूले आफ्नो आठौँ महाधिवेशनदेखि यहाँ आउँदासम्म पार्टीमा 2 वर्ष कार्यकाल, 70 वर्षको उमेर हदबन्दी, अनि भर्खरै अस्ति विधान अधिवेशनमा ओलीले त्यो निर्णय गराउँदा तपाईँहरू ताली बजाएर आएको होइन? अनि आज फेरि म यो व्यवस्था हटाउँछु भन्दा फेरि तपाईँहरू ताली बजाउन तयार हुने, यो के का लागि भने तपाईँको पार्टीको हितका लागि हो र? यो पार्टीमा केपी शर्मा ओलीले फेरि चाहिँ नेतृत्व हत्याउनु छ, आफ्ना नेताहरू व्यवस्थापन गर्नु छ। हिजो वरिष्ठ उपाध्यक्ष पद ईश्वर पोखरेलसँग रिस उठेर हटाएको होइन, अनि आज त्यहाँ विष्णु पौडेललाई एडजस्ट गर्नु पर्यो भनेर तपाईँलाई वरिष्ठ उपाध्यक्ष चाहियो, तपाईँ ताली बजाएर हिँड्ने। यो चाहिँ हामीले हिजो केपी शर्मा ओलीले यसो भन्यो त्यहाँ पनि ताली, अहिले यहाँ केपी शर्मा ओली जे गर्दै हुनुहुन्छ त्यहाँ पनि ताली। मैले तपाईँहरूलाई एउटा बुद्धिजीवी, एउटा कम्युनिस्ट पार्टीको नेता भएको हिसाबले तपाईँहरूको 2-2 3-3 महिनामा एउटा नेताको स्वार्थका लागि तपाईँहरू ताली बजाउँदै हिँड्ने अनि चाहिँ देशलाई कहाँ पुर्याउनुहुन्छ, पार्टीलाई कहाँ पुर्याउनुहुन्छ? चिन्ताको कुरा यो हो कि
ए कृष्ण सर, यसमा धेरै चिन्ता तपाईँहरूले गर्नु पर्दैन क्या। हाम्रो पार्टीलाई कस्तो बनाउने भन्ने हाम्रो आधिकारिक फोरमले बनाउँछ। हामीले ताली पड्काउने, हामी चाहिँ जे भन्यो त्यही गर्ने मान्छे हो र यो पार्टीको हित कसरी हुन्छ? अहिले म के भन्दैछु, यो धेरै मान्छेको एमाले विरोधीहरूको के छ भने अहिले यहाँ ईश्वर पोखरेल र केपी ओलीका बिचमा घमासान चुनाव होस्, तल सदस्यसम्ममा प्यानल बनाएर चुनाव होस्, अझ हानाहान होस्, क्यामेराले खिच्न पाइयोस्, त्यसपछि एउटा पङ्क्ति चाहिँ फुटोस् अनि कतै गएर मिलोस्, अर्को पार्टी बनाओस्, एमाले कमजोर होस् भन्नेले गर्ने तर्कसँग हामी सहमत हुनुपर्छ। र अहिले हाम्रो चाहना के हो? तपाईँले यो नबुझ्नु होला, केपी ओलीको सम्मान गर्नु भनेको ईश्वर पोखरेलको अपमान गर्नु हो, विद्या भण्डारीको अपमान गर्नु हो, या चाहिँ सुरेन्द्र पाण्डेको अपमान। हाम्रा त ती सम्पत्ति हुन्। विद्या भण्डारी त एउटा चाहिँ एमालेको ठुलो सम्पत्ति हो, दुईपल्ट राष्ट्रपति हुनुभयो तपाईँको चाहिँ। त्यस कारणले उहाँ सबैभन्दा सम्मानित एमाले पार्टीभित्रको मान्छे हो, त्यसकारणले एमालेको सम्पत्ति हो।
विद्या भण्डारी एमालेको सम्पत्ति हो अनि सम्पत्तिलाई त्यसरी मिल्काउँछन्?
कसरी मिल्का छ अहिले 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 यो बेला भनेको
सदस्यता नवीकरण गरेर सम्मान गर्यो। आज एमालेमा जे जस्तो अहिले तपाईँको प्यानलाइज देखिएको छ, दुईटा समानान्तर शक्तिहरू जो एमालेमा देखिएका छन्, केवल नेताको नेतृत्वका लागि मात्र होइन, वैचारिक रूपमै एमाले विभाजित हुँदैछ। मैले अघि नै 40 पृष्ठको कुराकानी गरेँ नि, त्यो 40 पृष्ठ जो ईश्वर पोखरेलले पेश गर्नुभएको छ, त्यो केपी ओलीले समसामयिक राजनीति र पार्टीलाई अगाडि बढाउने कुरामा जे दृष्टिकोण राखिरहनु भएको छ ठ्याक्कै त्यसको विपरीत छ। वैचारिक रूपमै तपाईँहरू विभाजित भइरहनु भएको छ, कुरा गर्नुहुन्छ।
हाम्रो पार्टी, सुन्नुहोस् तपाईँलाई म बताउन चाहन्छु, अलिकति हाम्रो इतिहास पनि हेर्नुहोस्। पाँचौँ महाधिवेशनमा नेकपा एमालेमा चारवटा दस्तावेजहरू पेश भए। जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारीले पेश गर्नुभयो। मोहनचन्द्र अधिकारीले विगतमा माओवादीले अवलम्बन गरेको कार्यनीति, सशस्त्र सङ्घर्षको कार्यनीति मोहनचन्द्र अधिकारीले त्यतिखेर पेस्नु भएको थियो। अब सशस्त्र सङ्घर्ष गर्नुपर्छ, यो चुनाव लडेर हुँदैन भनेर मनमोहन अधिकारीले पेस्नु भएको थियो। सिपी मैनालीले नौलो जनवाद पेस्नु भएको थियो। रघुजी पन्तहरूले सामाजिक जनवाद, कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको अब होइन, यसलाई सोसियल डेमोक्रेट पार्टी बनाउनुपर्छ, सामाजिक जनवादी पार्टी बनाउनुपर्छ भनेर पेश गर्नुभएको थियो। हाम्रो त्यसकारण त महाधिवेशन ईश्वर पोखरेल सहितको होइन, अर्को कसैले मैले पनि एउटा पार्टीमा फरक मत राख्न चाहेँ भने अहिले राख्न सक्छु, अहिले राख्ने हो नि त।
त्यो त हिजो देखियो, सुन्नुहोस्, हिजो उद्घाटन सत्रमा ईश्वर पोखरेलले बोल्न पाउनुभयो, केपी ओलीसँग फरक मत राख्ने कुनै नेतालाई बोल्न दिइयो हिजो?
अब सुन्नुहोस्, त्यसपछि सुन्नुहोस्, त्यसपछि मेरो कुरा सक्न दिनु न, मेरो सक्न दिनु न, मेरो सक्न दिनु न कृष्ण सर, मेरो सक्न दिनु न, तपाईँ अर्को यो डाइभर्ट नगर्नु न प्लिज।
तातो कुरा होइन, तपाईँले बोलेको कुरासँग अभ्यास मिलेन भन्नु खोजे हो।
सुन्नुहोस्, मैले भनेको तपाईँको चाहिँ अब महाधिवेशनका प्रतिनिधिले चारवटा पाँचवटा दस्तावेज आउन सक्छन्, त्यसमध्ये जसलाई बहुमतले पास गर्छ त्यो पार्टीको आधिकारिक दस्तावेज हुन्छ। त्यसपछि अरू राखेका दस्तावेज त्यो पार्टीका सम्पत्ति हुन्छन्। बहुमतको निर्णय मानेर जानुपर्छ। जहाँसम्म तपाईँले हिजो उद्घाटन सत्रको कुरा गर्नुभयो होइन, हिजो ईश्वर पोखरेललाई किन बोल्न दिएन, अर्कालाई किन बोल्न दिएन, त्यो आयोजक कमिटीलाई सोध्ने हो क्या। त्यो आयोजक कमिटीले कार्यक्रम बनायो, यो मसिना मसिना कुरा कसले कति मिनट बोलो।
आयोजक कमिटी कसको हातमा छ? आयोजक कमिटी कसको हातमा छ? पेल्ने नीति तपाईँ जब जब भन्ने, प्रतिस्पर्धात्मक व्यवस्था भन्ने, सबैलाई समान अवसर भन्ने, अनि आफूभन्दा फरक मत राख्नेलाई थिचेर मिचेर हिँड्ने। शंकर पोखरेलले बोल्न पाए, प्रदीप गेवालीले बोलिरहेका छन्, उद्घोषण गरिरहेका छन्, केपी शर्मा ओलीले बोले, अनि आफ्नो यतातिर आफूलाई चुनौती दिने पक्षलाई चाहिँ कुनै ठाउँ दिइयो? त्यही हो जब ज कसरी पेलेर जाने, के को सल्लाह त्यहाँ?
होइन, नेताहरूको सल्लाह होइन,
सल्लाह केही पनि भएको छैन। तपाईँ कमजोरीलाई कमजोरी भयो भन्नुहोस् न।
सबै चाहिँ सल्लाह भएको नभएको कुरा कृष्ण सरलाई थाहा छ त।
तपाईँको पार्टी पारदर्शी छ, खुला मञ्चमा भएको कुरा हो, दुनियाँले देखेका छन्।
तपाईँको सचिवालयको बैठकले यसरी कार्यक्रम सञ्चालन गर्ने भन्यो हिजो, आज ईश्वर पोखरेलले बोल्नु होला नि त, त्यहाँ सहमति बन्द सत्रमा बोल्नु होला। हाम्रा नेताहरू एक ठाउँमा एउटा आमसभामा बोल्न नपाएको कुरा चाहिँ तपाईँको चाहिँ यो चाहिँ षड्यन्त्रै भयो, ठुलो लोकतन्त्रमाथिको चाहिँ अपमान भयो।
कतिवटा उदाहरण दिउँ। 108 जना प्रतिनिधिको मनोनयन के हो? त्यो पनि सल्लाहमै हो। ईश्वर पोखरेलको आइसक्यो त आपत्ति। 108 जना प्रतिनिधि केपी शर्मा ओलीले एकलौटी रूपमा किन मनोनयन गरे? तपाईँ जबकि तपाईँ चुनावमा गइरहनु भएको छ।
अब म त धेरै चाहिँ नि 108 जनाको लिस्ट कसका छन्, कता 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 परे भनेर मैले त हेरेको छैन कृष्ण सर। तर मैले चिनेका केही केही मान्छेहरू हेर्दाखेरि है, अब नचिनेका मान्छे त के, अब सबै यो देशैभरिको मान्छे चिनिन्छ भन्ने होइन। खोटाङको कुरा गर्नुहुन्छ भने चाहिँ म शिरपुछार चिन्छु होइन, तर मैले चिनेका यसो हेर्दा तेह्रथुमका दुईजना मान्छे, एउटा किशोर चन्द्र दुलाल र अर्को चाहिँ शिव ढुङ्गाना भन्ने दुईजना मान्छेहरू मनोनित भएको मैले त्यहाँ हेरेँ है। किशोर चन्द्र दुलाल भनेको चाहिँ लामो पञ्चायतकालदेखि एमालेको नेतृत्व गरेर आएको मान्छे हो। शिव ढुङ्गाना भनेको अहिलेको वर्तमान अध्यक्ष, उहाँले चाहिँ आफू नआएर अरू मान्छेलाई छोडिदिएको रहेछ होइन। अब देशैभरि त मैले नथाहा पाएको कुरा म कसरी भनौँ अब तपाईँहरू होइन।
नै भन्नु खोजेको कुरा यति मात्र हो कि अध्यक्ष ओलीले महाधिवेशन आफ्नो पक्षमा पार्न, नेतृत्व हत्याउन अनेक हत्कण्डा गरिरहनु भएको छ, पेलेर गरिरहनु भएको छ, एकलौटी गरिरहनु भएको छ।
त्यस कारणले
यी तथ्यहरूले साबित गर्छ।
होइन हत्कण्डा अपनाउनु पर्ने, एकलौटी गर्नुपर्ने केही छैन त। सार्वभौम महाधिवेशनका प्रतिनिधि चुनाव लडेर आएका छन्, कार्यकर्ताबाट छानिएर आएका छन्। अब यहाँ चाहिँ तपाईँको आजबाट हामी बन्द सत्र गर्दैछौँ। हामी भन्दैछौँ, हामी जस्ता इमान्दार कार्यकर्ताले के भन्दैछौँ भने नेताहरू मिल्नुपर्छ। यो नेताहरूले भनेको होइन नि, फेरि तपाईँले के बुझ्नुभयो भने यो रामदङ्गालले चाहिँ पुरै अब नेताहरूबाट चाहिँ कोसेली लिएर आएर यो चाहिँ विधानमा पनि संशोधन गर्ने, बढाउने रहेछ, मिलाउने रहेछ।
हो,
तर त्यो त हामी कार्यकर्ताले भनेको, नेताले के गर्छन् थाहा छैन मलाई। अहिलेको स्थिति भनेको आफू आफूमा चुनाव लड्ने, तिक्तता सिर्जना गर्ने बेला होइन, भावनात्मक एकता गर्ने र हामी अहिले त देशी विदेशी शक्तिका विरुद्ध हामी लड्ने होइन।
त्यसका लागि ईश्वर पोखरेललाई अध्यक्ष, योगेश भट्टराईलाई महासचिव बनाए भएको त, त्यसमा सहमति गरे भइगयो।
त्यो पनि छलफल हुनसक्छ, त्यो पनि छलफल हुनसक्छ नि, बन्द सत्रमा हुँदैन र
हुन्छ सहमति। तपाईँहरूको ईश्वर केपी शर्मा ओलीलाई अध्यक्ष, उनै शंकर पोखरेल जो महासचिव हुनुहुन्छ उनलाई महासचिव दोहोऱ्याउने खेल छ संस्थापन पक्षको। के को चाहिँ यहाँ ईश्वर पोखरेललाई योगेश भट्टराईको कुराहरू छ?
होइन, केही खेल छैन। महाधिवेशन छ, हामी मिलाउँछौँ, मिलाउन सकेनौँ भने चुनाव हुन्छ, चुनावमा जसले धेरै भोट ल्याउँछ त्यसले जित्छ नि। मैले कहाँ भोट हाल्छु भन्ने कुरा तपाईँले भनिरहन भनेर हाल्नुपर्छ र मेरो हृदयले हाल्छ नि। त्यस कारणले तपाईँको एउटा
तपाईँहरूलाई त अब ओलीले जे लिस्ट दिनुहुन्छ त्यहीँ भोट हाल्नुहुन्छ नि।
होइन लिस्ट चुनावै हो भने त सबैले लिस्ट दिन्छन् नि होइन।
दशौँ महाधिवेशनमा पनि लिस्टै बाँडेको, तपाईँहरूलाई पनि लिस्ट आउँछ, त्यो लिस्ट अनुसार हाल्ने हो,
त्यो होइन, लिस्टै आयो भने पनि लिस्टमा कसलाई हाल्नुपर्छ कसलाई हाल्नु पर्दैन भन्ने चेत छैन हामीलाई।
क्रस हुन्छ।
तपाईँलाई बताउँ, पहिले अघिल्ला महाधिवेशनहरूमा मान्छेले तपाईँको चाहिँ यो पार्टी कसरी जोगिन्छ, कसलाई ल्यायो भने यो पार्टी राम्रो हुन्छ भनेर राम्रोसँग विवेक राख्न सक्ने कार्यकर्ता एमालेका छन्। त्यस कारणले तपाईँको चाहिँ कसैले लिस्ट दिएर के हुन्छ, यहाँ मेरो मोबाइलमा कति म्यासेज आएका छन्, मैले अहिलेसम्म म्यासेज पठाएको छैन। म पनि केन्द्रीय सदस्यमा उम्मेदवार बन्ने इच्छा छ, एकदम तीव्र इच्छा छ, म परामर्श गरिरहेको छु। अब यो म्यासेज यति धेरै आएका छन्, आइरहेछन् प्रतिनिधि छनौट भएका दिनदेखि। अब त्यो म्यासेज आउने बित्तिकै सबै त्यसै भोट हाल्छन् भन्ने छ र त्यसमध्ये कसलाई हाल्नुपर्छ भन्ने
होइन होइन, अध्यक्षको सूचीको कुरा गरे कि मैले अध्यक्षले बाँड्ने सूचीको कुरा गरे, तपाईँका 2262 जनाहरूले पठाएको सूचीको कुरा गरे होइन। अध्यक्ष केपी शर्मा ओलीले तपाईँलाई पठाउने सूची जो हो त्यस बाहेक तपाईँलाई अन्यलाई भोट हाल्न सक्नुहुन्छ?
अध्यक्षज्यूले मलाई सूची नै पठाउनुहुन्छ भन्ने लाग्दैन। अध्यक्षज्यूले तपाईँको सूची होइन मार्फतै आउला अथवा चाहिँ देला, म उम्मेदवार छु भने मैले मेरो दिउला, अर्काले अर्कालाई देला।
मार्फत आउला नि, मार्फत।
हाम्रो पार्टीमा प्यानल वाला चुनाव लड्न पाइँदैन। तपाईँको चाहिँ केपी ओली, केपी ओलीका मुनि यो प्यानल, अर्को यो प्यानल। एक समय थियो माधव नेपाल हरू हुँदाखेरि प्यानलको भयो, त्यसपछि यो प्यानल नगरौँ, प्यानल बन्द गरौँ, यसले पार्टीमा चाहिँ राम्रो गरेन भनेर अहिले प्यानल बनाएर चुनाव लड्न पाइँदैन नि। अब लिस्ट त आउला नि, त्यो कुन ठुलो कुरो छ र? तपाईँ गाउँमा पनि त चुनावका बेला मान्छे झोकिन्छ कि भनेर चिन्ह बोकेर डमी चिन्ह बोकेर पनि त मान्छे जान्छ नि। तर चिन्ह बोक्दैमा चाहिँ जसले दिएको छ त्यसैलाई भोट हाल्छ र?
अब यो महाधिवेशन तपाईँहरूको चलिरहेको छ, साथसाथै अध्यक्ष ओली हिजो महाधिवेशनमा उहाँले दिएको भाषण पनि हामीले सुन्यौँ। सरकारलाई ललकारेर हिँड्नु भएको छ के, गाली गरौँ सरकारमाथि होइन,
अनि के गर्नु त्यो सरकारलाई प्रशंसा गर्नु?
चुनावमा जानु पर्दैन फागुन 21 गतेको, यो स्थिति कसले निर्माण गरेको, समीक्षा छैन, आत्मबोध छैन, गल्ती महसुस छैन, I am sorry गल्ती गऱ्यौँ भन्नु छैन।
होइन होइन, यो चाहिँ कसले गरेको त कृष्ण सर, कसले गरेको? म तपाईँलाई बताउन चाहन्छु, युवाहरूले दुई तिनवटा माग राखेर एउटा सामाजिक सञ्जाल बन्द भएको थियो, त्यसलाई खोल्नुपर्ने, भ्रष्टाचारको छानबिन गर्नुपर्ने, 47 सालदेखि यताका मान्छेहरूको छानबिन गर्नुपर्छ र देशमा भ्रष्टाचार भयो, सुशासन कायम छानबिन गर्नुपर्छ भन्ने माग राखेर शान्तिपूर्ण आन्दोलन गरे होइन। म त लाइभ, तपाईँहरू त पत्रकार हुने नै हुनुभयो, शान्तिपूर्ण प्रदर्शन गर्न कसैले रोकेको छ? बानेश्वरमा बन्दुक बोकेका मान्छेहरू छतमाथि पुगेर संसद भवनमाथि धावा बोल्ने, बन्दुक हान्ने, त्यसपछि चाहिँ सुरक्षाकर्मीलाई चाहिने गोली हान्ने, हतियार लुट्ने, के त्यही, अनि त्यसपछि मान्छे मारी छानबिन गरौँ भनेका छौँ हामीले, होइन?
ठिक छ, यो धेरै सुनियो होइन, यो कुरा धेरै सुनियो, एमालेको यो कुरो थाहा छ।
तपाईँ होइन, अनि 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 के यो प्रशंसा गर्नुपर्ने?
अबको बाटो होइन, अबको बाटो भनेको ठिक छ, तपाईँहरूको बुझाइ ठिक छ, त्यसमा हामी क्वेसन गर्दैनौँ। अबको बाटो भनेको एमाले के लिन्छ भन्ने हो। जो तपाईँहरू जे बुझाइ छ त्यो बुझाइ अनुसारको बाटो तपाईँहरूले अवलम्बन गर्ने हो भने सरकार विरुद्ध गतिविधि गर्नु पर्यो, आन्दोलनमा जानु पर्यो।
गरिरहेछौँ त। कुन चाहिँ पार्टीले आन्दोलन गर्छ? एमाले आन्दोलन गरेको छ
तपाईँ चुनावको तयारी गर्दै हुनुहुन्छ, आन्दोलनको होइन,
होइन? हामी आन्दोलनको तयारीमा पनि छौँ। एमाले एउटा लोकतान्त्रिक पार्टी हो, होइन? जनतालाई एमालेसँग चित्त बुझेन।
त्यो हुन सक्दैन। दुइटै डुङ्गामा खुट्टा राखेर तपाईँहरू हिँड्न सक्नुहुन्न।
सुन्नुहोस्, चित्त कसरी कसरी दुईटा खुट्टामा डुङ्गामा खुट्टा भयो?
अनि यो सरकार विरुद्ध आन्दोलन गर्ने, सरकार विस्थापित गरेर पुरानै प्रणाली फर्काउने पनि तपाईँहरू कतै कहिले पुनर्स्थापनाको कुरा गरे, कहिले आन्दोलनको कुरा गरे, त्यो पनि भन्ने। अनि यो सरकारले गर्ने फागुन 21 गतेको निर्वाचनमा भाग पनि लिन्छु भन्ने, यस्तो पनि हुन्छ।
यस्तो
एउटै मान्छे शाकाहारी र मांसाहारी हुन सक्दैन।
त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन। यो शाकाहारी र मांसाहारी यो भोजन गर्ने कुरासँग सम्बन्धित छैन।
तपाईँहरूको लाइन क्लियर हुनु पर्यो नि।
यो पहिलो कुरा एउटा दृष्टिकोण के बनाउनु पर्छ भने जुन अहिले सरकार बन्यो यो के संवैधानिक सरकार हो? यो असल नियतका साथ बनेको सरकार हो? अनि तपाईँको चाहिँ केही युवाहरूको मनोभावना भड्काएर तपाईँको चाहिँ केही सुरक्षा निकायका मान्छेहरूलाई आफ्नो नियन्त्रणमा राखेर गरिएको यो एउटा राम्रो असल एजेन्डा समातेर गरिएको गलत काम हो नेपाली। त्यसकारणले यो सरकार वैधानिक सरकार हो, त्यसकारण यो वैधानिक सरकार होइन। नेकपा एमालेको प्रष्ट दृष्टिकोण छ,
अन्ततः तपाईँहरू लुरु लुरु जाने भनेको निर्वाचनमा हो। अहिले तपाईँहरू राजनीतिक खपतका निम्ति जे चिज गरिलिनु भएको छ, सरकारलाई गाली गलोच यताउता गरिलिनु भएको छ, अन्ततः यसै सरकारले गराउने निर्वाचनमा एमाले सहभागी हुन्छ। यही सरकारले जसलाई असंवैधानिक भन्दै हुनुहुन्छ, जो गलत मनसायले बन्यो भन्ने हुन्छ, जो विध्वंसको जगमा आएर यो सरकार बन्यो भन्दै हुनुहुन्छ नि, त्यही सरकारले गराउने निर्वाचनमा तपाईँहरू सहभागी बन्नु।
जान सक्छौँ। तपाईँलाई म बताउँ एउटा एउटा अहिले गाली होइन, तपाईँलाई म एउटा राम्रोसँग तपाईँले एकछिन मलाई बोल्न दिनुहोस्।
अनि किन गाली गर्ने, किन गाली गर्ने?
तपाईँलाई म बताउन चाहन्छु, पञ्चायतको चुनाव पनि तत्कालीन नेकपा मालेले उपयोग गरेको थियो। पञ्चायतसँग हाम्रो कुनै सहमति थियो? पञ्चायतका विरुद्ध हामी लडिरहेको थियौँ। गाउँ पञ्चायतका प्रधान पञ्च, म अन्त जान्दिनँ, खोटाङ जिल्लामा 6वटा प्रधान पञ्च हामीले जितायौँ जनपक्षीय उम्मेदवार बनाएर। देशभरि पद्मरत्न तुलाधर, जागृत प्रसाद जेटवाल, धोडप्रसाद आचार्य, जस्ता मान्छे हामी पञ्चायतभित्र छिराएर पञ्चायतको विरोध गरेको पार्टी हो यो। अनि हामी संसद पुनर्स्थापना हुन भन्दैछौँ, यो गलत असंवैधानिक कदम हो भनेर सङ्घर्ष गर्दा गर्दै चुनाव हो भने पञ्चायतको त चुनाव उपयोग गर्ने पार्टी यो चुनाव लड्दैन, चुनाव लड्छ, धाँधलीका विरुद्ध लड्छ र जनमत ल्याएर बहुमतको सरकार बनाउँछ। एमालेसँग त्यो ल्याउँछ। त्यस कारणले यो चुनावमा तपाईँ चुनावमा चाहिँ जानु हुन्न, तपाईँहरू किन जाने किन नजाने? पञ्चायतको चुनाव त जाने मान्छे हामी सुशीला कार्कीले गराइन् भने जाँदैन, जान्छौँ। चुनावको तयारी पनि गर्दैछौँ, आन्दोलनको तयारी पनि गर्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद कृष्ण सर, यहाँले बोलाइदिनु भयो, आफ्ना धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति तपाईँ र तपाईँको टेलिभिजनप्रति आभार व्यक्त गर्छु।
हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता, नेकपा एमाले खोटाङका पूर्व अध्यक्ष राम दङ्गाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।